Everyone, welcome to back my YouTube channel.
channel.
आज चाहिँ मेरो साथमा हुनुहुन्छ मेरो प्यारो नाना अनि मेरो साथी। आज चाहिँ हामी बनकालीतिर घुम्न आएको छौँ। तपाईँहरूलाई कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ भने एकदम गर्मी लागिरहेछ।
मलाई त एकदम रमाइलो लागेको छ यो रुखपातहरू देखेर, हरियाली देखेर।
राम्रो लागिरहेछ नाना? तपाईँ त पहिला नै आइराख्नु भएको अरे, अनि म चाहिँ पहिलोचोटि हो कि, तर पनि मलाई पनि धेरै मन पर्यो।
एकदमै राम्रो। म त पहिला आइराखेको ठाउँ हो, एकदमै राम्रो छ, शीतल जे होस् गर्मी एकदम शीतल छ।
जे होस् शीतल होइन नाना? बाँदरहरू पनि धेरै पाउँदो रहेछ नि त यतातिर होइन?
यो चाहिँ उहाँहरूको त बसोबासै हो यहाँ त।
बसोबासै हो, हामी घर बसे जस्तो।
एरिया बसोबास एरिया, बसोबास एरिया।
यस्तै हो गाइस, आज चाहिँ हामी यतातिर घुमिरहेछौँ होइन। मेरो प्यारो नाना यता हुनुहुन्छ, माया गर्नुहुने हामीलाई धेरै धेरै। मेरो साथी चाहिँ अगाडि कुदिरहेछ है लुखुर लुखुर।
I love you.
उसको चाहिँ
माया गरेको नानाको माया कस्तो छ?
हाम्रो नाना त कति क्युट हुनुहुन्छ नि,
ए म त एकदमै एकदमै।
कुरै नगरौँ क्युटको त होइन।
अनि
आउनुहोस् है गाइस, यहाँनिर हेर्नु, त्यो खाइरहेछ।
हेर्नुहोस् त गाइस, मेरो साथी चाहिँ बाँदरको पछि पछि लागिरहेछ। म पनि मङ्की जस्तै छु भनेर होला होइन। ऊ झम्टिँदैछ मेरो साथी आयो भनेर होला सायद। ए बाँदर जस्तो चाहिँ छैन फेरि साथी चाहिँ पुरै चाइनिज कोरियन जस्तो छ होइन, भनिदिएको मात्रै हो रे त्यतिकै। आ कस्तो मजाले सुतेको है, फेरि कति मजाले सुतेको। हाम्रो नाना चाहिँ पुरा यहाँनिर अब फेरि भिडियो बनाउनु थाल्नुभयो होइन।
होइन हौ,
दुई चार शब्द भनिदेऊ नि त, के भन्ने मन छ?
के भन्नु, यो के ठाउँ रे यो?
बनकाली।
बनकाली एकदम राम्रो छ। हजुरहरू पनि अवश्य एकचोटि घुम्न आउनुहोस् भन्न चाहेँ मैले चाहिँ होइन। अनि यो ठाउँमा आएपछि तपाईँहरू यति धेरै अक्सिजन लिन पाउनुहुन्छ कि एकदमै धेरै ओरिजिनल लोकल अक्सिजन लिन पाउनुहुन्छ कि एकदम धेरै होइन। यो रुखहरू मलाई त एकदम रमाइलो मस्त मजा आइरहेछ गाइज।
काठमाडौँको धुवा धुलोबाट नि बचेको जङ्गल वन हो कि के हो यो?
या अभियसली।
हाम्रो साथीहरू चाहिँ धेरै नै छ यतातिर। हामी चाहिँ तिनजना मात्रै आएको थियौँ, बट यहाँनिर साथीहरू चाहिँ धेरै रहेछ कि, पेलेले बसिरहेको रहेछ होइन। वनैभरि वरिपरि सबैतिर बसिरहेको रहेछ। कस्तो आनन्दले बसेको कि, कस्तो राम्रोसँगले बस्यो होला। अब चाहिँ हामी यहाँ आएर मेकअप गर्नु थाल्यौँ। भन्छ नि मान्छेहरूले छोरी मान्छेको ब्याग खोतालेर हेऱ्यो भने लिपस्टिक गाजल पाउडर बाहेक केही हुँदैन भने जस्तै होइन। हामी पनि जहिले बोकेर हिँड्ने हो कि। अनि तल्नु थाल्दैछौँ यहाँ। अब हामी चाहिँ भिडियो बनाउनु लागेको, अनि यस्तो हल्का राम्री भएर त बनाउनु पऱ्यो नि त होइन, के कसो।
तर मैले लगाएको छैन, मैले चाहिँ लगाएको छैन है, केही पनि लगाएको छैन।
गाइस, मैले चाहिँ केही बोकेको थिइनँ। बुनुको लिपस्टिक
मैले चाहिँ केही बोकेको छैन, मेरो होइन है यो, मेरो लिपस्टिक।
जहिले मलाई मनपर्ने भएकोले गर्दा अवश्य पनि उहीसँग छ भन्ने मलाई थाहा हुन्थ्यो। त्यो भएर म चाहिँ केही बोक्दिनँ। बुनुको चाहिँ लिपस्टिक लगायो, राम्री भयो।
म पनि खासै लाउँदिनँ, तर पनि नानाले लाउनुहुन्छ भने चाहिँ बोकिदिएको क्या, त्यो हो कुरा, बुझ्नुभयो गाइस?
हो।
एक नम्बरमा धेरै नकल पार्ने, लिपस्टिक बोकेर हिँड्ने, पाउडर बोक्ने, त्यो ब्यागमा यही मान्छे हो है ऊ। त्यो ब्यागमा जहिले खोतालेर हेर्नुपर्छ।
अहिले पनि यो झोलाभरि छ, लाने भए
दिने र म लाने हो, मेरो छैन घरमा।
चाहिएको कस कसलाई हो, तर मलाई त लाउने बेला मात्रै चाहिन्छ, अनि त चाहिँदैन।
चाहियो भने माग्नु।
बोक्ने बेला त चाहिँदैन कि हामीलाई नाना, अरूले बोकेर ल्याइदिएको चाहिँ लाउने हो हामी। मङ्कीहरूलाई दाइले चाहिँ आलु लिएर दिनुहुँदो रहेछ। कति मजाले खाएको है यिनीहरूले, कस्तो मजाले खाएको कि भेला भएर आनन्दसँगले कति मजाले खाइरहेछ कि। हेर त बिचराहरू। फाइनली गाइस हामी चाहिँ यहाँनिर अब केराको खाजा खानु लागेको होइन।
बाँदरले खोसाल्नु
बाँदरले झन्नै खाइदियो।
खाइदियो।
नाना पनि यतातिर खानु हुँदैछ होइन। मेरो चाहिँ यहाँ लुकाएर राखेको छु कि मङ्कीले झन्नै खाइदियो। अनि के गर्ने त, अनि खाइसक्यो। हेर त मान्छे त मङ्की भन्दा पनि छिटो रहेछ नि, खाइदिन्छ भनेर हतार हतार खाइसक्यो।
कति उता गरेको छैन हौ।
नाना चाहिँ यता खोज्नु हुँदैछ। हाम्रो नानाले चाहिँ खाजा ल्याउनु भएको रहेछ केराको,
भैया मेरो सातो गयो।
दाइ आउनु न, खाजा खाउँ, खाउँ न, आउनु न, आउनु न,
अनि मङ्कीलाई
हौ पो भन्दो रहेछ।
खाइदिनुहोस् अङ्कल, खोसाइदिन्छ अहिले मङ्कीले।
अहिले त्यसले खोजिदिन्छ।
हाम्रो नानाले चाहिँ यता दाइलाई दिनुहुँदैछ है। अब।
म नि खानु पऱ्यो नि त गाइज, फेरि मेरो पनि मङ्कीले खोसाएर खाइदिने हो कि कतै रे के।
देखाऊ है, अहिले कहाँबाट देखाउनु त, खोसाइदिन्छ मेरो झन्डै खोसाइदियो।
त्यही त नि, अनि म के खानु फेरि, तपाईँहरूले खाइसक्नुभयो, मैले चाहिँ खानै बाँकी छ होइन त। के कसो मङ्की भन्दा पनि छिटो रहेछ कि खानुमा चाहिँ।
यहाँ छ नि कति।
छ चाहिँ नाना? आमा तपाईँले त घडी नै बोकी ल्याउनु भयो के पुरै।
काङ्गो चाहिँ बोकी ल्याएको काङ्गो।
ए घडी होइन काङ्गै बोकी ल्याउनु भएको। आमामा टन्नै ल्याउनु भएको रहेछ है नानाले चाहिँ।
अहिले देख्यो भने अहिले बाँदर
लुकाउनु लुकाउनु नाना, फेरि अहिले खाइदिन्छ हो, हामी के खानु रे के।
चक्लेट खाने हो गाइस।
चक्लेट पनि लिएको गाइजहरूलाई दियो त चक्लेट चाहिँ।
खाउनु म तिमी खाऊ के?
म चाहिँ अब खान थालेँ। म छिटो छिटो खाँदैछु होइन, मङ्कीले पनि मलाई खोसाउनु खोज्दैछ।
मङ्कीले खोसाउनु खोज्दैछ।
यत्रो चाहिँ खाएर पनि भ्याइसक्यो, चक्लेट खानु थालिसक्यो।
अब हामी चक्लेट, फाइनली हामी चक्लेट खान लागेको छौँ।
नाना चक्लेट खान्छ। फाइनली गाइस मेरो चाहिँ केरा खायो।
होइन, लुकाउनु पर्छ नभए त।
झन्डै आयो।
त्यो के हाल्छ हौ, कहाँबाट भयो त?
छैन जाऊ जाऊ नानी बाबु हो, तिमीहरूलाई के को केरा छैन। गाइस यिनीहरू केरा खानु आएको भयो, मान्छे लकेटेको होइन, मेरो झन्डै केरा खाइदियो। अङ्कलले चाहिँ अनि ढुङ्गाले खेदिदिनु हुँदैछ हाम्रो बाँदर आयो भनेर। अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद अरे के।
नदा हामीलाई चाहिँ नपत्याइ।
लुकेको के यो मान्छे चाहिँ बाँदरले खोसाएर खाइदिन्छ कि भनेर। हेरेर त मेरो पछाडि पो लुकिरहेको छु। आयो है आयो, अझै ठुलो आयो।
आयो आयो, ठुलो बाँदर आयो।
ऊ आयो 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 आयो, भाग कुदिरहेको छ होइन। नाना चाहिँ यहाँ पुरा ढुङ्गा उचालेर हान्नु खोज्नु हुँदैछ।
नानी त नि खोसिदिन्छ खाना सबै खोसाएर यहाँ लुकाएको लुकाएको।
खानु पाएको छैन हामीले चाहिँ यो मङ्कीले गर्दाखेरि अरे के अरे खोसाएर खाइदिन्छ भनेर। ओइ अहिले आउला नि फेरि।
हजुर उठेर यहाँ जाँदैछु जङ्गलमा।
बनकाली जङ्गलको चाहिँ वन यति ठुलो छ होइन गाइज, म चाहिँ आज पहिलोचोटि आएको, धेरै ठुलो रहेछ अनि रमाइलो पनि लाग्यो, हरियाली कति शीतल कति आनन्द होइन। यस्तै हो, कति शीतल छ कि यस्तो गर्मीमा पनि लास्टै आनन्द आउने जङ्गल रहेछ होइन। कति धेरै रमाइलो हो कि यो जङ्गल, म चाहिँ आएको थिइनँ कि यो फर्स्ट टाइम हो होइन गाइज। बनकाली पार्क चाहिँ एकदमै आनन्द शीतल रहेछ होइन, यस्तो गर्मीमा पनि कस्तो शीतल ठाउँ छ कि एकदमै आनन्दको। ल बाई बाई, राम्रोसँग जानु होला है, जानुहोस् ल बाई बाई। गाडी आउँछ होला यहीँनिर।
तिमी राम्ररी जाऊ है।
हुन्छ नाना हस्। फाइनली गाइज अब चाहिँ हामी रुम जाने बेला भइसक्यो, रात पनि परिसक्यो होइन, 6 बजिसकेको छ, तर पनि उज्यालो छ कि उताबाट घाम पनि आइरहेछ। अब हामी चाहिँ जाने, सबैजनालाई बाई बाई। मेरो भ्लग हेरेर सबैजनाले like comment share and subscribe अनि सपोर्ट पनि गर्नु होला। Thank you so much. यस्तै नयाँ नयाँ भिडियो लिएर हजुरकोमा म आउने नै छु। अहिले चाहिँ सबैजनालाई bye bye.
Bye bye.